काठमाडौँका नदी किनारमा डोजरको गर्जन सुन्न थालेको हप्ता दिन पुगिसक्यो। वैशाख 12 गते जब थापाथलीको बागमती किनारमा रहेको सुकुम्बासी बस्तीमा पहिलो पटक डोजर पस्यो, धेरैले यसलाई सरकारको साहसिक कदम भनेर ताली बजाए। तर जब ती डोजरले वर्षौंदेखि ओत्लाएका झुप्राहरू मात्र होइन, ती भित्रका सपना, सुत्केरीका पीडा र बालबालिकाको भविष्य समेत कुल्चन थाल्यो, तब ताली बजाउने हातहरू यति बेला बिस्तारै विरोधमा मुट्ठी कस्न थालेका छन्। सार्वजनिक जग्गा मिच्ने हुकुमबासीको सातो लिएर भागाभाग गराएको सरकारले अहिले वास्तविक सुकुम्बासीको घाउमा नुन छर्किएको छ। बिना तयारी, बिना विकल्प र बिना मानवीय संवेदना के यो वर्तमान सरकारले चाहेको सुन्दर सहरको कल्पना यही हो? आजको प्राइम एनालाइसिसमा यसको चिरफार गर्नेछौँ। गत बिहिबार काठमाडौँको सुकुम्बासी बस्तीमा माइकिङ गर्दै प्रहरीले भनेको थियो, शनिबारसम्म आफ्ना सरसामान र मालवस्तुलाई सुरक्षित स्थानमा सार्नुहोला। शनिबार बिहानैबाटै टहरा भत्काउन सुरु गरिनेछ। गत बिहिबार सुकुम्बासीका बस्ती बस्ती पुगेर प्रहरीले गरेको यो माइकिङपछि सबैले पूर्वानुमान गरेका थिए, बस्ती हटाउँदा सरकारी पक्ष र सुकुम्बासीबीच झडप हुन्छ, उत्पन्न तनावले अप्रिय घटना पनि निम्त्याउन सक्छ। तर शनिबार सुकुम्बासी बस्तीहरूमा सोचेभन्दा फरक दृश्य देखियो। बालेन सरकारको आग्रहलाई सुकुम्बासीले सहर्ष स्वीकार गरे। बस्ती खाली गर्ने क्रममा न कुनै झडप भयो न कुनै विवाद नै भयो। बालेन सरकारले पहिलेका सरकारले जस्तो केवल डोजर मात्र पठाएन, विकल्प र विश्वास पनि सँगै पठाएको थियो। शनिबार बिहान 8 बजे जब थापाथलीमा डोजर गर्जियो, त्यहाँ कुनै कोलाहल थिएन। सुकुम्बासीहरू आफैले आफ्ना टहराहरू भत्काइरहेका थिए। सुरक्षाकर्मीहरूसँग लाठी त थियो, तर प्रहरी लाठी थन्काएर सुकुम्बासीका पोका पन्तरा ओसार्न सहयोग गरिरहेका थिए। सायद थापाथलीको बस्तीमा यो पहिलो प्रमाण थियो जहाँ राज्य भिन्न होइन, अभिभावकीय भूमिका निर्वाह गर्दै थियो। इतिहास पल्टाउँदा काठमाडौँका सुकुम्बासी बस्ती हटाउने प्रयासहरू सधैँ हिंसात्मक बनेका उदाहरण छन्। 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले डोजर चलाउँदा थापाथली रणमैदान बनेको थियो। 251 टहरा भत्काउन सयौंको सङ्ख्यामा प्रहरी परिचालन गरियो, तर नतिजा शून्य रह्यो। सुकुम्बासीहरू फेरि त्यहीँ फर्किएर बसे। 2077मा केपी ओली सरकारको पालामा पनि सुकुम्बासी र सरकारी पक्षबीच भीषण झडप भयो, तर सुकुम्बासीको सशक्त प्रतिवादका कारण सरकार पछि हट्न पर्यो। 2079मा स्वयं हालका प्रधानमन्त्री बालेन शाह काठमाडौँको मेयर हुँदा भएको प्रयासमा नगर प्रहरीहरू रगताम्य भएर फर्किनु परेको थियो। त्यति बेलाको असफलताको मुख्य कारण थियो विकल्पहीनता। तत्कालीन सरकारले सुकुम्बासीहरूलाई अतिक्रमणकारी मात्रै देख्यो, उनीहरूको बाँच्न पाउने अधिकार बिर्सियो। तर अहिले देशको कार्यकारी प्रमुखको कुर्सीमा पुगेका बालेन शाहले त्यो गल्ती नदोहोऱ्याउने भन्दै सुकुम्बासीलाई हटाउनु अघि उनीहरूको स्थायी बसोबासको ग्यारेन्टी गर्ने उद्घोष गरेका थिए। 15 दिनभित्रै सुरक्षित स्थानान्तरण र डिजिटल प्रोफाइल मार्फत वास्तविक सुकुम्बासीको पहिचान गर्ने प्रतिबद्धताले नै सुकुम्बासीहरूलाई सरकारसँग हातेमालो गर्न प्रेरित गरेको थियो। यो भन्दै गर्दा आफ्नो घर भत्किँदा सुकुम्बासीका मनमा अनेकन पीडा र प्रश्नहरू पनि छन्, तर पनि सरकारले स्थायी समाधान दिनेमा सुकुम्बासीहरू ढुक्क बनेका थिए।
म हुकुमबासी पनि होइन, सुकुम्बासी हुँ। आमा बाउ कोही छैन, सबै एक्लै हो म। न घरमा न जमिन छ, केही छैन। अब बुढी भगवान् दिवस भएको 25 वर्ष भइसक्यो, एक्लै छु, यहीँ तल हो म। अहिले सामान चार राखेर देखा भएर मैले पनि केही जवाब राख्न पाऊँ भनेर बोलेको हुँ। अब जग्गा त अब सरकारको, जनता कसको हो? जाने कहाँ? कि त हामीलाई सिधै दिएको भए छुट्टै कुरो हुन्थ्यो। यसरी अर्काको अगाडि यसरी दुःख पोखेर बस्नुपर्ने स्थिति त थिएन। कोही पनि छैन, एक्लै, केही छैन मेरो। अहिले सामान झारेको मैले सबै निकालेर भर्खर यहाँ चर्चमा लगेको, म विद्यार्थी हुँ, केही पनि छैन। तपाईँलाई ढाँटेर के फाइदा छ मलाई? 1 घन्टा 2 घन्टा 3 घन्टा समातिहाल्छ मलाई।
भात खाने थियो मलाई अहिले पनि खराबी कुरामा लानु हुँदैन। त्यसैले अब सरकारले के भन्नुहुन्छ, के गर्नुहुन्छ, अब सबै उहाँकै हातमा छ। अब दिने नदिने भन्नु त मेरो केही पनि छैन। मैले कागज सबै पेस गरेर राखिसकेको छु। अब यहाँ कागज चाहिन्छ भने पनि म अहिले भर्खर ल्याइदिन्छु। यहाँ कसैलाई इन्टरभ्यू लिँदै गर्नु। नागरिकता यो राष्ट्रिय परिचय पत्र नागरिकता लुबुको हो, राष्ट्रिय परिचय पत्र यहाँको, भोट कार्ड सबै यहीँको। मेरो कोही पनि छैन, सबै बितिसक्यो। छोराछोरी कोही छैन। छ भनौँ नि आउँदैन। 25 वर्ष भइसक्यो एक्लै म वेल्डिङ लाइनको काम गरेर खाने मान्छे, कमाए त खानु।
भन त अव्यवस्थित बसोबास भन्छ होइन, तर व्यवस्थित तरिकाले बसिरहेको थियो नि होइन। कसैको घरमा खाना पाइने भनेर माग्न गएको थिएन, कसैको घरमा लाउन पाइने भनेर माग्न गएको थिएन, कसैसँग दुई पैसा माग्न गएको थिएन होइन। कुनै नेतालाई हामीले यस्तो उस्तो भन्न गएको थियो छैन नि होइन, आजसम्म रेकर्ड छैन नि, हामीले खाना पाइने लाउन पाइनँ यस्तो उस्तो भनेर गएको छैन नि। तर हामी हाम्रो घरमा, हामी हाम्रो ठाउँमा होइन, हामीले हुन त हामीले पैसा तिरेर किनेको होइन है, तर पनि नि हाम्रो ठाउँ हो, हामीलाई माया लाग्छ कि। किनभने म सानो थिएँ, म सानो हुँदाखेरि आएको, मेरो बुवा कहाँ जानुभयो कहाँ जानुभयो भनेर खोज्दा खोज्दा मेरो बुवा 12-15 दिन हराउनु भयो, कहाँ जानुभयो भनेको यहाँनिर सानो एउटा कटेरो बनाएर बनाउँदै हुनुहुँदो रहेछ।
बस्नुभयो। ए
मैले त्रिपेश्वर चोकमा भेटेको बुवालाई
अँ, त्यहाँदेखि यहाँ बस्नुभएको थियो।
त्रिपेश्वर चोकमा भेटेर अनि बुवासँग यहाँ मैले घर बनाएको छु नि भन्नुभयो।
अँ, अँ,
अनि खुसी लाग्यो के, हामी त गरिब थियौँ नि, हामी त डेरामा बसेको थियौँ, गरिब थियौँ। अनि बुवाले मैले घर बनाएको छु नि भन्नुहुँदाखेरि त साह्रै खुसी लाग्यो। अनि ल जाउँ त बुवा हेर्नलाई भनेर नि यहाँ हेर्न आएको, बुवाले सानो एउटा बनाउँदै हुनुहुँदो रहेछ है। अनि त्यसपछि हामी सबैजना यहाँ बसेर आएर लाइमेली गरेर बनाएको। मेरो मम्मी अहिले प्यारालाइस हुनुभयो होइन, उहाँले त यो खोलाको छेउको माटो लगेर नि त्यहाँ भर्नु भएको छ कि उहाँले। अहिले त प्यारालाइस हुनुभयो होइन, उहाँले डोकोमा बोकेर कोठा कोठामा भर्नु भएको थियो, बुझ्नुभयो।
दुःख गरेर बस्नुभयो।
हामी कति वर्षसम्म हामी त्यही यो भुइँ त सुक्खा भुइँ, त्यस्तो ल्यात ल्यात परेको भुइँमा बसेर निर्वाह गरेको थियौँ, हामीले गुजारा गरेको थियौँ, त्यो देख्दैन नि। अनि अहिले भन्छ को कहाँ छ अरे, को कहाँ छ अरे, सुन लाउँछ अरे, यो लाउँछ अरे, दुःख गरेपछि लाउँछ नि, हो कि होइन? आधी पेट खाएर बचाएर लाउँछ नि उनीहरूले, लाउँछ नि होइन, लाउँछ खान्छ। सुकुम्बासी भन्दामा के थोत्रै लाउनु पर्ने, फाटेकै लाउनु पर्ने, नमिठो खानु पर्ने भन्ने हुन्छ त भन्नु त, च्यातिकै लाउनु पर्ने भन्ने हुन्छ त।
सरकारले राजधानीका नदी किनारमा रहेका अनाधिकृत बस्ती हटाउने क्रममा पहिचान भएका वास्तविक सुकुम्बासीलाई तत्कालका लागि 5वटा विभिन्न स्थानमा पुनर्स्थापना गर्ने तयारी गरेको थियो। जसअनुसार किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग, भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्र, भक्तपुरकै कृषि विकास केन्द्रको तालिम केन्द्र लगायतका स्थानमा घरविहीन वास्तविक सुकुम्बासीलाई राख्ने उद्घोष सरकारको थियो। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउन थालेको हप्ता दिन बितिसकेको छ। यति बेला शुक्रबार मात्रै उपत्यकाका आधा दर्जन बढी सुकुम्बासी बस्तीमा डोजर चलेको छ, जसका लागि करिब 60 डोजर स्ट्यान्ड बाई राखिएका थिए। डोजर बस्तीमा पुग्नु अघि नै बंसीघाट, बल्खु, स्वयम्भू, बालाजु, सामाखुसी, ठाडीपाखा, रानीबारी लगायतका क्षेत्रमा बसोबास गरेकाहरूले बस्ती खाली गरिदिएका थिए। सुकुम्बासीलाई गरेको बाचा र व्यवस्थापनमा चुक्यो सरकार। सरकारले विस्थापितहरूलाई किर्तिपुरको सुन्दरी घाट स्थित राधास्वामी सत्सङ्ग व्यासको परिसरमा राखेको छ, तर त्यहाँको वास्तविकता बाहिर देखाइएको जस्तो गुलाबी छैन। शुक्रबार बिहानै हाम्रो टिम पुग्दा गेट बाहिरबाट सुनसान देखिए पनि भित्र अर्कै संसार थियो। आँसु, अभाव र असुरक्षाले भरिएको संसार। गेटमा खटेका प्रहरी र नगर प्रहरीको कडा सुरक्षाबीच 57 परिवारका 158 जनालाई टेन्ट मुनि कोचेर राखिएको छ। चिसो भुइँमा एउटा सानो म्याट, त्यही म्याटभित्र एउटा सिङ्गो परिवारको संसार अटाउनु पर्ने बाध्यता छ, जहाँ दुई सुत्केरी र 42 जना बालबालिका पनि छन्।
अहिले यो भित्रको अवस्था चाहिँ एउटा राज्य संरचना जुन बनिरहेको छ, राज्यले चाहिँ यो सुकुम्बासीमा डोजर लाउनुभन्दा अगाडि यो सुकुम्बासीहरूलाई चाहिँ एउटा व्यवस्थित गरेर होइन, भूमि आयोग छ, आयोगले चाहिँ अब त्यसको डाटा लिएर चाहिँ साँच्चै नै सुकुम्बासी को हो त, यहाँभित्र आज राधास्वामीमा ल्याएर राख्दाखेरिमा कति बच्चाहरू स्कुल जानमा वञ्चित छ हैन, कति गर्भवती अवस्था छ, सुत्केरी अवस्थामा छ हैन, त्यस्ता बच्चाहरू, त्यस्ताहरू सुत्केरीहरू, गर्भवती अवस्थाको मान्छेहरू, बालबच्चाहरू शिक्षाबाट वञ्चित भएर बसेको छ। राज्यले चाहिँ यसको व्यवस्था नगरेर एउटा सुकुम्बासी हटाउँदाखेरिमा चाहिँ अलिकति औचित्य छैन।
लोकतान्त्रिक मुलुकमा सूचनाको हक नागरिकको मौलिक अधिकार हो, तर सुन्दरी घाटको होल्डिङ सेन्टरमा सञ्चारकर्मीलाई नो इन्ट्री भनिएको छ। भित्र बसेकाहरू आफ्नो आवास सरकारसम्म पुर्याइदिन र छिटोभन्दा छिटो वाचा गरे अनुसार व्यवस्थापन गरिदिन सञ्चार माध्यम मार्फत सरकारलाई भन्न सुनाउन चाहन्छन्। तर महानगरका कर्मचारी भन्छन् भिडियो खिच्न मिल्दैन, अनुमति छैन। सत्य लुकाउन मिडियालाई निषेध गरिनुले के सङ्केत गर्छ? यदि व्यवस्थापन राम्रो छ भने संसारलाई देखाउन किन डराइरहेको छ वर्तमान सरकार? यस्तै बालबालिकाको मनोविज्ञानमा परेको असर र उनीहरूको शिक्षा खोसिएको विषयमा सरकार अझै मौन बसिरहेको छ।
आज फेरि स्वास्थ्य शिविर पनि चलिरहेको छ, तर धेरैजनाले के भन्नुभएको थियो भने औषधिहरू उहाँहरूलाई जे औषधि चाहिने त्यो औषधि प्राप्त नभएको, तर सामान्य औषधि मात्रै प्राप्त भएको स्थिति रहेछ। अर्को प्रमुख कुरा चाहिँ के छ भने खानपानको स्थिति पनि छ। जस्तै बालबच्चाहरू छन्, उहाँहरूलाई चाहिँ एकदमै पौष्टिक आहारको आवश्यकता पर्छ, त्यो चाहिँ उपलब्ध नभएको भन्ने पनि गुनासो छ। र अर्को मुख्य कुरा चाहिँ मलाई सबभन्दा मुख्य कुरा लागेको चाहिँ यो शिक्षाको अधिकार, किनभने चाहिँ यहाँ चाहिँ अहिले सबैतिर चाहिँ नयाँ शैक्षिक सत्र सुरु भइसक्यो। यहाँ बालबालिकाहरू रहेछन्, जस्तै ठ्याक्कै मैले एक्ज्याक्ट डाटा चाहिँ भन्न सकिनँ, तर 41जना जति बालबालिका रहेछन्। उहाँहरू चाहिँ विभिन्न स्कुलमा पढ्नुहुन्थ्यो, तर अहिलेसम्म चाहिँ कुनै पनि प्रयत्न भएको स्थिति देखिनँ। त्यसले गर्दाखेरि बालबालिकाहरूले के भनिरहनु भएको थियो भने मुख्य कुरा चाहिँ अङ्कल हामीलाई चाहिँ पढ्न पाउनु पऱ्यो, त्यो चाहिँ कुरा भनिदिनुहोस् न भन्ने कुरा चाहिँ थियो। त्यो चाहिँ शिक्षाको अधिकारको कुरा छ। र अर्को कुरा विशेष गरी रोजगारको अधिकार जो चाहिँ सुनिश्चित हुनुपर्ने, त्यो पनि उहाँहरू वञ्चित हुनुहुँदो रहेछ। किनभने धेरैजना चाहिँ बाहिर काम गर्नुहुँदो रहेछ, यो उहाँहरूलाई चाहिँ विस्थापित गरिसके पछाडि उहाँहरूको रोजगारको अधिकार पनि गुमेको र उहाँहरू यहाँ चाहिँ यहाँदेखि त्यहाँ जान आवतजावत गर्न चाहिँ अलिकति अप्ठ्यारो भएको।
निर्वाचनका बेला सुकुम्बासी बस्तीमा पुगेर पहिले ममाथि डोजर लगाऊ, त्यसपछि मात्र बस्ती भत्काऊ भन्ने नेताहरू अहिले कहाँ छन्? विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति र सांसदहरू जसले सुकुम्बासीको मतले सत्ताको सिँढी चढे, उनीहरूको यो मौनता यति बेला रहस्यमय हुनु खेदजनक छ।
बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा कुनै गरिबहरूका बस्तीमा, कुनै सुकुम्बासीका बस्तीमा डोजर चल्छ भने त्यो डोजरको पहिलो टायरमा गएर म सुत्छु र मेरो छातीमाथि त्यो डोजर चल्दै जानुपर्छ।
चुनावमा कोही सुकुम्बासी ऐलानी जग्गाको उम्मेद्वार छ भने त्यो केपी खनाल हो। अब लाल पूर्जाको नाममा कसैले भोट माग्छ भने उनीहरूलाई तपाईहरुले भनिदिनुहोस्, यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौं, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ, घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तमी भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला।
सुरुवाती दिनमा सबैले ताली मार्फत सरकारको यो कदमको वाही वाही गरिरहँदा अहिले सबैले सरकारको यो कदम सच्याउन र वास्तविक सुकुम्बासीको पहिचान र व्यवस्थापन गरेर मात्र डोजर चलाउन भन्दै सरकारलाई दबाब दिइरहेका छन्, जसको प्रमुख कारणै हो सरकारले उचित व्यवस्थापन बिनै डोजर मात्रै चलाउनु, यता वास्तविक सुकुम्बासी पीडितमाथि थप पीडित बन्नु। यस विषयमा रासोपाका धेरै सांसदहरू आफ्नै सरकारको यो कदमप्रति असन्तुष्ट त देखिन्छन्, तर उनीहरूमा विरोध गर्ने आँट र नैतिकता दुवै हराएको आभास यथार्थ पनि छर्लङ्ग देखिन्छ। हो, सुकुम्बासी समस्या केवल झुप्रा भत्काएर समाधान हुँदैन। यो त सामाजिक न्याय, उचित पुनर्स्थापना र वर्गीकरणको मुद्दा हो। राज्यले हुकुमबासी र सुकुम्बासी बीचको रेखा कोर्नै पर्छ। नक्कलीको नाममा सक्कलीलाई मर्न दिनु हुँदैन। आज ती सुन्दरी घाटका टेन्टमुनि भोकै बसेका बालबालिका, उपचार नपाएका घाइते र घरविहीन बनाइएका वृद्ध वृद्धाहरूको प्रश्नले राज्यलाई गिजाइरहेको छ। डोजर चलाएर भौतिक संरचना हटाउन त सजिलो छ, तर नागरिकको मनमा उब्जिएको यो आक्रोशको घाउ निको पार्न निकै कठिन हुनेछ। विकासको अर्थ अग्ला टावर मात्र होइन, सबैभन्दा कमजोर नागरिकको सुरक्षित ओत पनि हो। राज्य अभिभावक बन्ने कि दमनकारी शक्ति? यो प्रश्नको उत्तर काठमाडौँका सडकमा घुमिरहेका डोजरहरूले होइन, विस्थापित आँखामा पिलपिलाइरहेका आँसुले खोजिरहेका छन्। सरकार डोजर चलाउनु अघि हृदय चलाऊ, विनाश अघि व्यवस्थापन सोच, किनकि जनता बिनाको भूगोल कहिल्यै सुन्दर सहर बन्न सक्दैन।